नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु भन्नुपर्छ। काम चलिरहेछ, दाम छापिरहेछ, यस्तै हो। ल आज पनि सुरु भइसकेको छ नयाँ ट्याक्सी भ्लग है। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूलाई यस्तै इभी ट्याक्सी भ्लग नयाँ नयाँ अपडेटहरू पनि दिइरहनेछु है। आज बिदा छ है, आजबाट त 4 दिन लगातार बिदा छ। बिदा दिन के कस्तो हुन्छ कमाइ सबै भन्ने छु र नयाँ नयाँ अपडेटहरू पनि दिनेछु तपाईँहरूलाई। यस्तै ट्याक्सीको भ्लग है, ट्याक्सीको नयाँ अपडेटहरू सुनाउने गरिरहेको छु। ल यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, सब्सक्राइब गरेर साथी बन्नु होला। चेन पैसा छैन, पहिला पनि त्यहाँ पेट्रोल पम्पमा गएर चेन पैसा लिनु पऱ्यो, साट्नु पऱ्यो, अनि ड्युटी हान्नु पऱ्यो। ल है त, लगातार हेर्दै गर्नु होला, भिडियो स्किप नगरिकन। फर्स्ट टिप लागेको छ साथी हो ठमेलतिर है, सर लिन जाँदैछु। यो हो फ्लाइओभर, सब फिनिस भइसकेको छ। अब यो चल्न मात्र बाँकी छ है। अब कहिलेबाट खुलाउँछ, असार साउनतिरबाट खुलाउँछ भन्छ, पहिले खुलाउनु भने पहिले खुल्दैन के गर्नु। ठमेल आइपुग्यो अहिलेको टिप लिएर, अब सेकेन्ड टिप खोज्नु पऱ्यो साथीहरूलाई। बिदा दिन्छ, अलिक सुनसान छ अहिले है। ठमेल घुम्दैछु, भर्खर आएर मान्छे झारियो, दिउँसो भएर घाम चर्को छ, सुनसान छ ठमेल त। ठमेलतिर यसो घुम्दै थिएँ, फेरि सात घुम्तीतिरबाट टिप लगायो टुरिस्ट एयरपोर्टतिर। अब एयरपोर्ट जानु पऱ्यो, वान वे छिरिदिनु पऱ्यो यार, अलिकति अब धेरै घुम्नुपर्छ फेरि है, वान वे छिरै जानु पऱ्यो। ठ्याक्क ठमेल डाँडा पिपलबाट निक्ल्यो। ठमेलबाट एयरपोर्ट आइपुग्यो साथी हो, चाइनिज लिएर, चाइनिज प्यासेन्जर है। अब डोमेस्टिक जानु यसो पिसाब फेर्नु पऱ्यो, अनि यसो घुम्नु पऱ्यो, अनि एक दुई राउन्ड घुमेर एउटा टिप उठाएर हिँड्नु पऱ्यो। कता टिप लाग्छ है, टिप त आइरहेछ, एक्सेप्ट भइरहेछ होइन, भइहाल्छ, आत्तिनु हुँदैन, बिस्तारै गर्नुपर्छ, पैसा छाप्नुपर्छ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है साथीहरू। भैँसेपाटीतिर आइपुग्यो अहिले टिप लिएर, 700को टिप लिएर है। यता टिप लाग्दैन, यता खोकनातिर खासै टिप लाग्दैन, त्यही भएर चाहिँ फर्किँदैछु। भैँसेपाटी अलिक पर डिसमको अफिस, हेड अफिस छेउतिर गएर बस्नु पऱ्यो। त्यसपछि कताको लाग्छ हेरौँ। बिदाको दिन छ आज भोलि, मजाले बाटो पनि खाली छ, काम गरेर मजा छ। लगातार 4 दिन बिदा छ, आज भोलि पर्सि है, निकर्सी है, बिदै बिदा। पारी यो देखिए चाहिँ यो दक्षिणकाली फर्पिङ है, त्यो पारी भित्ता। कस्तो लागिरहेछ भिडियो तपाईँहरूलाई? क्यामेराबाट भिडियो राम्रो कि यो मैले अहिले चाहिँ यो मोबाइलबाट खिचिरहेको छु, आइफोनबाट? कुनबाट खिचेको भिडियो हेर्न मजा आउँछ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है। भिडियो पनि 10-12 मिनटको मात्र राम्रो हुन्छ भनेर पनि भन्नुभएको थियो, ठिकै छ, 10-12 मिनटको लिएर आउन केही छैन है त। व्हाइट हाउस भने चाहिँ उ त्यो है साथी हो, त्यो दिनमा चाहिँ नि ठ्याक्क त्यो व्हाइट हाउस पर्छ, त्यो फर्मिङ भइहाल्यो यिनीहरू है। गाडी त हाम्रो चिली चट्टै छ नि गाडी, हेर्नुहोस् न अगाडि पछाडि टक्क लगाएर सफा होइन, चट्ट पारेर हिँडेको छु। गाडी फोहोर भएन, कहाँबाट कस्तो कस्तो लाग्छ कि मलाई, त्यही भएर। ल एउटा टिप खोजौँ अनि त्यसपछि भाग्नु पऱ्यो है। बवाल देखाएको छ है। नयाँ नयाँ ठाउँ चाहिँ टिप लिएर जाँदाखेरि मजा अलिक महसुस अर्कै हुन्छ कि, अलिक खुसी है, कस्तो कस्तो हुन्छ कि। साला एउटै ठाउँ घुम्नु पऱ्यो नि, झ्याउ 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 न, के काम पनि यस्तै छ, अब झ्याउ भनेर पनि भएन, हिँड्नै पऱ्यो। सादा बस चल्छ यार यता नि, बुङमती हेड अफिस है यो, डिसमको हेड अफिस है साथी हो, हेर्नुहोस् डिसमको हेड अफिस है यो, यतै बस्नु पऱ्यो। पिसाल बजारतिर आइपुगेको छु अहिले म न्युरोतिर। भैँसेपाटीबाट न्युरोको टिप लगाएको छ, अफलाइन टिप लिएर आइयो। यता बिदा दिन्छ, भिडभाड छ है। यसो एउटा टिप चाहिँ लिएर कुदाइहाल्नु पऱ्यो, कताको हुन्छ। ठ्याक्कै 2 बज्यो, पार्किङ छैन, सब यही त नि भद्रगोलै छ, भद्रगोलै छ, के गर्नु। भिडियो हेर्दै गर्नु होला साथी हो, टिप एउटा उठाउने हिँडिहाल्ने।
ठमेल आइपुग्यो साथीहरू, ठमेलतिर न्यु रोडबाट ठमेलको टिप लाग्यो, सानो झिनो मसिनो टिप लिएर यता आइपुग्यो। अब खाजा खानु पऱ्यो, कति 2 बजेर 6 मिनट गएछ। अब खाजा खाने, त्यसपछि मात्र ड्युटी गर्ने। भिडियो कन्टिन्यू हेर्दै गरौँ ल। यस्तै छ, बिहान सुरुमा चाहिँ चलपल थिएन, अहिले चलपल बढिसकेको छ। पानी परेर जस्तो छ, छिटो नै हानिसकेको छ। यस्तै हो, के गर्ने। सानेपातिर आइपुग्यो साथी हो, सानेपा आइपुगेको थियो। फेरि यहाँबाट अर्को टिप लाग्यो मलाई, फेरि ठमेलतिर, ठमेलबाट आएको ठमेलतिरै टिप लाग्यो, जानु पऱ्यो। बर्बाद भयो साथी, बर्बाद। अब लोकेसन मिस्टेक परेछ, मान्छे रहेछ लभिङ मलतिर, यता लोकेसन थियो ब्रिटिस स्कुलतिर, झम्सिखेलतिर। क्यान्सल गरेर अर्को गर्नु होला भनेर म्यासेज गरेर क्यान्सल गरिसक्यो। यो इन्ड्राइभरले के गर्छ गर्छ, सही लोकेसनै दिँदैन यार। सही लोकेसन दिनुपर्छ नि, खत्तम छ इन्ड्राइभर यार। मान्छे एकतिर छ, ट्याक्सी एकतिर छ। त किर्तिपुरको टिप लाग्यो ल, एकैछिन बस्दै थिएँ, किर्तिपुरको टिप लाग्यो। खासै राम्रो त होइन, के गर्नु र, जाने पनि बाध्यता, टिप छैन, सस्तो सस्तो टिप दिन्छ। यो अनलाइनले यति हेपेछ कि है, मैले बारम्बार भनिरहेको छु, यस्तोसम्म गर्नु गरेछ कि कम त रिस उठिखाएर इन्ड्राइभरहरू यो सबै एपदेखि। अब के गर्नु, बाध्यता के बाध्यता, घरै पनि बाध्यता बनायो क्या। सस्तो सस्तो हिँड्नु पर्ने, नहिँडु भाडा उठाउनु सक्दैन, भाडा पनि 1-2 हजार होइन, 3500 4000 कमाउनु पर्छ यार, कमिसन समेत। कम त गाह्रो छैन, गोजीबाट हाल्ने कुरो भएन, खत्तम छ खत्तम यार। यो कहिले सुधार होला यार, हट तेरिका। ल है, म हिँडेको केटी पो यहाँ मान्छे लिन जाँदैछु, पाटन ढोकामा रहेछ। अहिले म यता कोटेश्वर महादेव स्थान छेउतिर छु, तिनकुने छेउतिर। अनि अब फेरि अर्को टिप लगाएको छ, यता टिप लिएर आएको थिएँ शङ्खमूल छेउतिरबाट टिप लगाएको छ, उता नयाँ बजार सोह्रखुट्टीभित्रतिर लिन जाँदैछु। अलिक टाढै जानुपर्छ यो टिप त यार, 2 किलोमिटर। अब के गर्नु, उतै जानु पऱ्यो, टिपै लागेन, त्यही भएर जाँदैछु तुफान। पैसा त कमाइरहेको छ अहिलेसम्म है, 54% चार्ज छ बाँकी अझै। बेलुका 8-10 बजीसम्म त काम गर्नु पऱ्यो, कि दाम छाप्नु पऱ्यो, के गर्नु, टिप छैन आजभोलि, गाह्रो छ। यस्तै हो साथी हो, कुदे कुदे गर्नुपर्छ, सस्तो मस्तो उठाउनु पर्ने अवस्था चाहिँ गम्भीर छ अहिले, अवस्था गम्भीर छ हौ साथी हो। अहिले म ठमेलतिर छु, पानी परेको छैन, असिना पो ठोक्न थाल्यो सिधै यार, टाङ्राङ टुङ्रुङ असिना पर्न थाल्यो यार, के अचम्म यो, हेर न कत्रो कत्रो असिना ठोक्न थाल्यो यार। ओ ल भयो, पानी जातै परेको छैन, असिनामा त सिधै असिना हान्न थाल्यो यार। ओहो हो, भएन, अब साइड लाएर बस्नु पऱ्यो यार। गाडी सिसै फुटाउँछ कि आज यार, त्यो असिना झर्न थाल्यो, सिधै आइस परे जस्तो भइसक्यो यार। ल टङ्रङ टुरुङ। ठमेलबाट आएको अफलाइन टिप लिएर एउटा लाजिमपाट, अनि लाजिमपाट आएपछि फेरि अर्को टिप लागेको छ मलाई पुलिस हस्पिटलबाट स्वयम्भू बुद्ध पार्क 500को टिप। ठिकै हो, अब के गर्नु, पानी परेछ, बेलुका भयो 6:30 भइसक्यो, 6 बजेर चाहिँ 33 मिनट भइसकेको छ है। अँध्यारो अँध्यारो हुन लाग्यो साथी, अब अँध्यारो भिडियो आउँछ। पुलिस हस्पिटलबाट अब सिधै स्वयम्भू बुद्ध पार्क जाँदैछु। पानी परिरहेछ हल्का हल्का, बेसरी पानी पर्नुपर्छ जताततै, अनि मारामार टिप लाग्छ, नत्र भने त यसो टिप सोलो भएला छैन। पानी पर्नुपर्छ अनि टिप धेरै आएपछि अनि बल्ल प्राइस बढ्छ, नत्र त खत्तम, पैसा घटाएर बर्बाद पारेको छ हजुर। लाग्ने पैसा मात्र पाए पनि त हुन्थ्यो, त्यही पनि नपाएर पो तनाव छ यार, के गर्नु। एयरपोर्टतिर आइपुग्यो है, बेलुकाको 8 बज्यो है, पानी पर्न लागेको छ, दह्रो पानी पर्ला जस्तो छ। टिप लगाइसकेको छ मलाई सानेपातिरको, लिन जाँदैछु। यहाँ भर्खर आएको, ओहो यति प्याक छ क्या आज है एयरपोर्ट पनि, सबै एकैचोटि परेछ क्या अरे, दह्रो भिड छ एयरपोर्टमा। ल फोन गर्नु पऱ्यो, प्यासेन्जर लिएर जानु पऱ्यो है त। ललितपुरतिर कस्तो भिड छ आम्मामा, हट हेर हेर आम्मामा। फाइनली अहिले बेलुका 9 बजी ठ्याक्कै अहिले म कलङ्की चोकमै छु है। पानी परेपछि फटाफट टिप लगायो, ठ्याक्कै 6000 चाहिँ कमाएछ, 6062 सय कमाएछ। अब घर लाग्दैछु। यहाँ ठ्याक्कै कलङ्की चोकमा ट्राफिक लाइटमा पर्यो, भ्याएन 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 भ्याएन, अब के जानु जबरजस्ती। ल रोकिदिएँ मैले, के जबरजस्ती गर्नु। ठ्याक्कै लाइटमा पर्यो कलङ्की चोकमै, कस्तो डेन्जर पानी पऱ्यो यार, आमामा हट, बाटै नहुँदैन, डेन्जर पानी पऱ्यो बेलुका। ओहो कडा।
आजभोलि के भयो होला है, फेसबुक खोले जताततै ट्याक्सीकै न्युज आउँछ है, ट्याक्सीको नम्बर प्लेट यति लाख उति लाख भनेको छ है। के होला त अब है, के होला भन्ने खुल्दुली भइरहेछ। अब जे होला होला। अब भोलि बजेट भाषण आउँदैछ, सोनी वाग्लेले बेलुका 4 बजेतिर बजेट भाषण सुरु हुन्छ। ट्याक्सीको लागि नि यसो के हुन्छ भने आश चाहिँ धेरै बोक्या हो। अब के हुन्छ भन्ने कुरो अब भोलि थाहा हुन्छ। अब के न के गरेर कि है, अहिले पनि भएन भने अब कहिले नै हुँदैन, यो जुनीमा हुँदैन। यस्तै रहेछ जिन्दगी हजुर नेपालमा। अब नेपालीहरूको भन्ने सोच्नु पऱ्यो, अरू चाहिँ के हो र है। 30 लाखमा झार्न पायो यो ट्याक्सीले कति फाइदा हुन्थ्यो यार। 30 लाखमा झऱ्यो भने तपाईँ हामीले अर्का ट्याक्सी चलाउनु पर्दैन, 5-7 लाख राख्ने बित्तिकै ब्याङ्कले गाडी दिन्छ अनि दामी हुन्थ्यो। यहाँ त आधा करोड 55 लाख परेर पो तनाव पऱ्यो त, 25 लाख त डाउन पेमेन्ट नै राख्न पर्ने यार। हैट, 30 लाखसम्म आयो भने त 5-7 लाख राखे पनि हुन्छ क्या। 5-7 लाख त हामी जसरी पनि जुटाउँछौँ नि होइन, सजिलो हुन्छ नि त भन्ने कुरो। यसो कतै कतै भित्रभित्र चाहिँ अब सरकारले 5000वटा ट्याक्सी थप्छ भनेर हल्ला भइरहेछ। 5000वटा ट्याक्सी थप्यो भने त रोजगार त हुन्छ कि त। यस्तो छ कि नेपालमा यार पार्किङै छैन क्या, पार्किङ व्यवस्थै छैन। त्यस्तो 3-4 हजार 4-5 हजारवटा ट्याक्सी थप्यो भने त भद्रगोलै हुन्छ क्या। पार्किङ जता हेऱ्यो ट्याक्सी मात्र देखिन्छ क्या। अहिले बाइक पठाओहरू जता तेर्सो परेर बसिरहेको हुन्छ नि मोबाइल चलाएर, हो त्यस्तै हुन्छ, त्योभन्दा पनि बढी हुन्छ। अहिले त पार्किङ नभएर ट्याक्सी लाइनका लाइन वरिपरि नै ट्याक्सी देखिन्छ। त्यसो भयो भने त धेरै थप्दा त टन्नै झन् भद्रगोलै हुन्छ। पार्किङ व्यवस्था गर्नु पऱ्यो होइन। पैसा जति सब अनलाइनले यहाँ दिमाग खराब गरिसक्यो यार। भाडा घटाउने, कमिसन तिर्नु परेको छ त्यत्रो, खत्तम। अनि अहिले अब ट्याक्सी व्यवसाय सङ्घले चाहिँ यो छिटो भन्ने एप पनि ल्याएको छ मार्केटमा भन्ने सुनेको छु, तल्का पिटिरहेको छ, हल्ला सल्ला छ है। के कस्तो रहेछ कुनि, अब कस्तो हो के हो थाहा छैन। राम्रो भए त हुन्थ्यो। एप पनि मन लाग्यो साथीभाइहरूले नि जुन पनि चलाइदिने है, जुन एप आयो त्यही चलाइदिने। ट्याक्सी सङ्घले एउटा राम्रो एप निकालेको हो भने होइन, सबैजना एकजुट भएर ल अरू एपै नचलाउने, पुरै बन्द, आफ्नो एप मात्र चलाउने भन्यो भने हुन्छ क्या। अब ड्राइभरले एप चलायो भने त प्यासेन्जर ट्याक्सी पाउँछ त, नत्र ट्याक्सी नै पाउँदैन। अनि बाध्य भएर चाहिँ एपहरू चलाउँछन् क्या। त्यो राम्रो पक्ष एउटा, तर के हुन्छ कसो हुन्छ खै, अब साथीभाइ नै मिल्दैन, त्यही पो समस्या छ। छिटो भन्ने एप छ, चलाउनु पऱ्यो भनेर चाहिँ फेसबुकतिर देखिरहेको छु। सबै मिले त हुन्थ्यो। अब के गर्ने, नेपाल सरकारले गर्ने सुरसार गर्दैन, आफ्नै तालमा छ ऊ। पैसा चाहिँ दिनमा पचासौँ लाख रुपियाँ चाहिँ कुम्ल्याउँछ विदेशी एपले। अब के गर्नु, अब जे हुन्छ भोलिको बजेट भाषणमा अलिअलि के न के होला हल्का। अनि अब अर्को अब न्यू अपडेट भनौँ न, अब के भन्छ, अब ट्याक्सी नम्बर प्लेट थप्छ थप्दैन, अब के समय थाहा पाइहाल्छ सरकारले। त्यो विषयमा पनि केही निर्णय त ल्याउला, नम्बर थप्ने भन्छ कि यसैलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरो हुन्छ, कसो हुन्छ। अब मन्त्रीमण्डलको अब बैठक हुनु पऱ्यो यातायातको है, अनि मलाई थाहा हुन्छ। अब तपाईँ हामीले भनेर हुँदैन, यही पनि हुने थिएन। यो महावीर पुन सरले चाहिँ मजाले कुरा उठाउनु भयो भएर, दोहोऱ्याइ दोहोऱ्याइ उठाउनु भएर चाहिँ हो, नत्र तपाईँ हामी यो भिडियोमा म कर जति कराए पनि, म आत्महत्या गरे पनि होइन, तपाईँ हामी जति गरे केही हुँदैन के, केही हुँदैन। यो सब सेटिङ तलदेखि माथिसम्म सेटिङ हुन्छ कि यातायात व्यवस्था मन्त्रीहरू सबै यता सब खत्तम। जुन पाए त्यो ट्याक्सी बनाउनु पाउने भए अलिकति सस्तो हुन्थ्यो। कसरी भने कम्पिटिसन हुन्थ्यो, कम्पनीहरूले सस्तो सस्तोमा ट्याक्सी दिन्थ्यो क्या। यहाँ त के भयो त, यो गाडी बाहेक अरू ट्याक्सी हाल्नै नदिने क्या। जहाँ अब 100 200 भनेर ठाउँ 150 रेन्ज दिँदैन। यस्तो ट्याक्सीलाई चाहिँ 40 लाख हाल्नु परेछ नि, खत्तमै छ नि सब खत्तम, सब खानाकालहरूले खत्तम बनायो क्या, देश खत्तम कङ्गाल बनायो क्या। त्यही भएर बिग्रियो पो त। कमसेकम अर्का ट्याक्सी चलाएर खानु नपरोस्, आफैले आफ्नै ट्याक्सी होस् होइन, त्यो राम्रो हो नि त, आफ्नो देशमा स्वरोजगार भयो। त्यो पो हो त। अब के गर्ने, कसैले बुझ्दैनन्। अब जे होला देखा जाएगा। अब ल, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। म त अब यहाँ सतुङ्गल पुग्न लागिसकेँ, डेन्जर पानी परिरहेछ है। ल आजको लागि यति नै, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजको लागि यति नै। ल गुड नाइट गाइजहरू।